सर्वप्रथम त
அன்பு ஒன்றுதான் அண்ணா, கீழே வாங்க.
अलरेस कतार फरेभरको सम्पूर्ण टिमलाई धन्यवाद।
அன்பு வணக்கம்.
माथि गेस्टमा उपस्थित हुनुहुने सम्पूर्ण सर, मिसहरू लगायत
விளங்கல. ஆறு.
तल बसेर सुनेर राम्रो राम्रो कमेन्ट गरेर साथ दिनुहुने सम्पूर्ण भ्युवर वर्गमा पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
ஐயோ ஐயோ ஐயோ. கண்டிப்பா.
यसै गरेर
மாட்டிக்கிட்டாரு ஒருத்தரு, அவரை காப்பாத்த வேணும் கத்தரு.
विश्वभरि छरिएर रहनुभएका अलरेसप्रति आस्था विश्वास राख्नुहुने सम्पूर्ण
அதுதான். மை மாதா.
लाई साथै
நான் வேலை வேலை.
हाम्रो आइडल द्वय सुरेश लामा र डाक्टर एलिया बहिनीलाई पनि सम्झना गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। र अब यो टपिक्स त अब हिजोको लाइभ त दिन प्रतिदिन एकदम खुसियाली छाउँदै गएको छ। यो निरन्तर चलिराखोस्, उहाँहरूको खुसी नै हामी सम्पूर्ण परिवारको खुसी हो भन्न चाहन्छु। यसरी नै अझ झन् साह्रो रमाइलो होस् भन्न चाहन्छु। र उहाँहरूले लगाएको ब्लगहरू पनि राम्रो छ र सबैले हेरिदिनु होला। र अघि हाम्रो भिड जाबिन सरले भने जस्तै एकदम भिडियो टिकटकमा हाल्दाखेरि एकदम सर्ट मात्रै हालिदिनु होला भन्न चाहन्छु। र हाम्रो अलरेसले गर्दाखेरि यति राम्रो परिवार बनेको छ, यो एकदम मिलेर एक आपसमा मनमुटाव नभइकन चाहिँ नि अगाडि बढ्नु जरुरी छ। र यो आधिकारिक रोड, पर्सनल रोड जो कोहीले पनि खोल्दाखेरि चाहिँ एकदम अलिकति पनि विवाद आउने खालको नहोस् भन्न चाहन्छु म। कन्ट्रोभर्सीको नआओस् भन्न चाहन्छु। ठुलो परिवार छ, एक आपसमा सबैको विचार नमिल्न सक्छ,
அண்ணா.
तर नमिल्दा कसैले कमी कमजोरी हुन सक्छ, गर्दै लाँदाखेरि कमी कमजोरीलाई चाहिँ
ஹலோ. சப்போர்ட் ராட்னி எப்படி போடுறது?
सजिलै तरिकाले पर्सनलमा गएर सल्लाह सुझाव दिन सकिन्छ। भर्सक बाहिर रोडबाट चाहिँ
சப்போர்ட் சப்போர்ட் ராட்னி எப்படி போடுறது? சப்போர்ட் ராட்னி எப்படி போடுறது?
त्यस्तो खालको विवादित कुराहरू ननिकाल्नु भन्न चाहन्छु।
ஓ.
र
ஆ.
एउटा आइडलहरू भनेको हामीले रेस्पेक्ट गर्ने ठाउँमा हुनुहुन्छ। जसरी हामीले बुवा आमा लाटो गाँडो नै भए पनि बुवा आमाहरूको रेस्पेक्ट गर्नुपर्छ, आफ्नो बुवा आमा हो।
எனக்கு போடல. ஓ.
र आइडल पनि आइडलै हो। हामी जतिसुकै उहाँहरूभन्दा अझ
எனக்கு போடல.
धेरै जान्ने बुझ्ने नै भए पनि उहाँहरू भनेको आइडल हो।
எனக்கு போடல.
उहाँहरूले देखाएको दिशा निर्देशनमा हामी चल्नुपर्छ र रेस्पेक्ट गर्नुपर्छ। र चल्दै गर्दाखेरि अलिकति पनि हाम्रो अलरेस आइडलहरूलाई असर पर्ने खालको कामहरू, अभिव्यक्तिहरू नदिउँ भन्न चाहन्छु। र हाम्रो परिवार एकदमै
நான் ட்ரை பண்ணி பார்த்தேன், நான் செட்
विशाल छ। अघि सर्जुमा सरले भन्नुभयो नि, यहाँ शिक्षाविद समावेश हुनुहुन्छ, हाम्रो परिवारभित्र सम्मानित हुनुहुन्छ, यहाँ राजनीतिज्ञ हुनुहुन्छ, यसै कानुनविद हुनुहुन्छ,
விளங்கல.
हर क्षेत्रको मानिसहरू यहाँ हामी परिवारभित्र छौँ।
நான் கொடுத்த செட் ஆகுது.
हामीले गर्न चाह्यौँ भने जे पनि हुन्छ, तर एक भएर अगाडि बढ्नु पर्यो र हामीले जस्तोसुकै कामहरू पनि सहज तरिकाले सफलता हासिल गर्न सकिन्छ। हो, कसैको विचार थोरै नमिल्ला, तर त्यसलाई पनि समाधान गर्ने बाटोहरू धेरै हुन्छ।
பாருங்க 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 வரேன்.
रोडमा आएर चाहिँ एक अर्कालाई दोष आरोप प्रत्यारोप लगाउँदै मात्रै समाधान हुँदैन, यसको बाटोहरू धेरै हुन्छ समाधान गर्ने।
त्यतातिर लागौँ र एक आपसमा कसैले कसैलाई गाली गलौज नगरौँ। हामी परिवारभित्र कसरी मिलेर बस्नुपर्ने त्यो त हामी भनेको बुद्धि विवेक नभएको त कोही पनि छैनौँ। एक त एज 20देखि 80 वर्षसम्म उमेरको हामी परिवारभित्र छौँ, सबैमा ज्ञान छ र हामीले सोचेर बुझेर मात्रै बोलौँ, अभिव्यक्ति दिउँ। हो, काम गर्दै जाँदा काहीँ अलिकति कमी कमजोर होला, तर हामीले ब्रोड मार्फतै यो यस्तो यस्तो भन्नुभन्दा पर्सनलमा चाहिँ एउटा वाट्सएप ग्रुप छ, हिमो ग्रुप छ, हरेक तवरले पनि हामीले सल्लाह सुझाव दिन सकिन्छ। र अझै पनि के भन्छु भने जति पनि छौँ अल्द्रेसलाई माया गर्नेहरू शुद्ध सफा हृदयले निस्वार्थ भावले सपोर्ट गरौँ र यसरी नै अगाडि बढ्दै जाउँ। र आइडलहरूलाई भर्खर सुरुवाती नै भन्नुपर्छ, हामी हाईमा पुगेका छैनौँ, जति उचाइमा पुर्याउनु पर्ने पुर्याउन सकेका छैनौँ। हामी सम्पूर्ण एक भएर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अगाडि बढौँ र अल्द्रेस र अल्द्रेस फ्यामिलीलाई चाहिँ अगाडि बढाउँ। विश्वमा एउटा के भन्छ इतिहास रच्ने काम गरौँ। र सबैले अहिलेसम्म राम्ररी साथ दिएको छ, हर तवरले जो एभ्री सिङ्गल पर्सनले पनि साथ दिएको छ, सपोर्ट गरेको छ, यसको म सम्मान गर्न चाहन्छु र यसरी नै अगाडि बढ्दै जाउँ भन्दै मेरो दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय अल्द्रेस, जय अल्द्रेस, जय अल्द्रेस।
धन्यवाद छ दीपक सर। हाम्रो होस्ट सरले चाहिँ 2 बजेबाट अब समय छैन खोल्नको लागि भन्ने कुरा गर्नुभएको थियो। मैले अब राज सरलाई पनि समय दिन पनि सकेन। श्याम्बो सर।
हजुर सर, मेरो चाहिँ अब ड्युटी सकियो, अब त्यो सर्भिस आउने बेला भयो, गाडी कुर्न चाहिँ अलिक बाहिर जानुपर्छ। मसँग अहिले डाटा छैन, त्यही कारणले चाहिँ आज चाहिँ कार्यक्रम अन्त्यतिर अन्त्य गरे हुन्छ सर। अब त्यसको लागि साथीहरू बोल्न पाएन, त्यसको लागि सरी, भोलिको समयमा बोल्न सकिन्छ होला। सबैलाई म सरी भन्न चाहन्छु।
हुन्छ, त्यस भए अब हाम्रो राज सरलाई बोल्नको लागि आज समय अब हामीले चाहेर पनि दिन सकेनौँ, किनभने उहाँको जसले चाहिँ अब लाइभ खोलिरहनु भएको छ हाम्रो सर, उहाँको अब मोबाइलमा डाटा अब अहिलेसम्म वाइफाई चलाउनु भएको थियो, डाटा चाहिँ नभएको कारणले गर्दाखेरि भोलिको बसाइमा पक्कै पनि हाम्रो सर उपस्थित हुनुहुनेछ र उहाँले आफ्नो मनमा लागेको कुराहरू हामीसँगै भलाकुसारी गरेर आफूलाई लागेको कुराहरू राख्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजलाई हामी ब्रोडलाई बन्द गर्न चाहन्छौँ।
ल त
जति पनि गेस्टको रूपमा उपस्थित भएर हामीलाई साथ सपोर्ट दिनुभयो, सल्लाह सुझाव दिनुभयो, त्यही तल बसेर साथ सपोर्ट दिँदै माया दिँदै राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो, ट्याप ट्याप गरिदिनु भयो, लाइभ सेयर गरिदिनु भयो, सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी एउटा कुरा डाक्टर एलिया बहिनीले भन्नुभएको कुरालाई सबैजनालाई आत्मसात गरिदिनु होला। एलिया बहिनीले भन्नुभएको कुरा छ कि ब्लगहरू जति पनि हामीले पोस्ट गरेका हुन्छौँ त्यसलाई चाहिँ तत्कालै रूपमा डाउनलोड गरेर क्लिप्सहरू काटेर टिकटकमा उत्तिखेर चाहिँ पोस्ट नगरिदिनु होला, अनि लामो लामो भिडियोहरू बनाएर पोस्ट नगरिदिनु होला। केही समय अथवा एक हप्तापछि तपाईँहरूले पोस्ट गरिदिँदा हुन्छ, तर तत्कालै पोस्ट नगरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको छ। सबैजनाले उहाँको रिक्वेस्टलाई स्वीकार गरिदिनु होला, किनभने हामीले माया गरेको आइडलहरू हुनुहुन्छ, हामीले माया गरेको परिवार हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले मन दुखाइदिने हाम्रो तर्फबाट काम व्यवहारहरू कदापि हुनु हुँदैन भन्ने लाग्छ। सबैजनाले बुझिदिनु होला। र हाम्रो परिवारमा सबैजना बुझकी व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैजनाले एकचोटि भनिसकेपछि बुझ्नुहुन्छ, मान्नुहुन्छ, मलाई त्यो पनि विश्वास छ। त्यस कारण सबैजनाले हाम्रो एलिया बहिनीले भन्नुभएको कुरालाई सबैजनाले मनन गरिदिनु होला भन्दै अन्तिममा जय अल्लेस जय अल्लेस भन्दै आजको लागि हामी 3 2 1 गर्छौँ। सबैजना 3 2 1 गरौँ।
हुन्छ।
हुन्छ राज सर, राज सर सरी है, आज तपाईँले बोल्ने पाउनु भएन, त्यसको लागि चाहिँ हामी सरी माग्न चाहन्छौँ।
ल 1 0।
होइन, ठिकै छ सर, ठिकै छ, ठिकै छ सर, एकदम राम्रो राम्रो, एकदम गुड। केही छैन, हामी त भोलि नै बोलाउँला नि त, के भयो र, होइन सर्जुमा सर?
हस्
ल अल्डेस क्विन।
हुन्छ।
एकदम ठिक छ, टेन्सन लिनु परेन है सर।
हुन्छ ल।
सबैलाई By, Jay Alres, Jay Alres, Jay Alres.
ल, हुन्छ, thank you, sir.
मेरो रामलाल सम्धि, नमस्ते नमस्ते।
ल जय अलरेस, जय अलरेस,
जय अलरेस, जय अलरेस, सबैलाई जय अलरेस।
म पनि रिक्वेस्ट गरेर आएको है, सबैलाई जय अलरेस भन्दै।
जय अलरेस, जय अलरेस। आजलाई
भनेको अलवेज फर एभर है, जहिले पनि तपाईँहरू भनेको पोजिटिभ व्यक्तित्वहरू हुनुहुन्छ। अलरेस कतार भनेको चाहिँ कहिले पनि पछि हट्ने होइन के है, त्यही भन्दै जय अलरेस मेरो साथीलाई।
जय अलरेस, जय अलरेस।
ल सबैजनालाई एकदम धेरै धेरै खुसी लाग्यो।
3 2
2 1।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।